हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई आज हामी एउटा मन्दिरको दर्शन गराउन गइरहेका छौँ र यो मन्दिर चाहिँ एउटा देवीथान हो र यो चाहिँ लप्चूमा छ है। र हजुरहरूले घरमा बसेर भए पनि यो भिडियोको मार्फतबाट तपाईँले यो देवीथानको दर्शन गर्नुहोस् र कुनै दिन तपाईँहरूले पनि समय पाउनुभयो भने यहाँनिर अवश्य आउनुहोला देवीथानको दर्शन गर्नको लागि। र यहाँ दिनहरू रूपमा चाहिँ देवीथानमा पूजाआजा हुँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ देवीको मूर्तिहरू स्थापना गरेको छ, यहाँ घडीहरू पनि छन्, देवीको मूर्तिहरू राखेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। एकदमै भव्य रूपमा बनाएर राखेको छ गाउँको देवीथानलाई, एकदम सिमेन्टेड अनि फेन्सिङहरूले बारेर र यो सिँढीहरू गरेर यहाँनिर धेरै चिजहरू बारबेर गरेर राखेका छन्। एकछिन यहाँनिर गुफाहरू पनि रहेछ, तपाईँलाई म एकछिनमा देखाउने छु। यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ एकछिनमा। तपाईँले भित्र पनि चिज छ, यहाँनिर पूजाआजा गर्ने चिजहरू छ, तपाईँले देख्न सक्नुहुनेछ। यो सानो चेपबाट मात्र खिचेको मैले, भित्र जान सकिनँ दैलो बन्द भएको कारणले गर्दाखेरि। र यो चाहिँ एकछिन इन्ट्रेन्स रहेछ, यो बाहिरबाट गेट खोलिन्छ पूजाआजाको टाइममा चाहिँ। र देवीको पनि दर्शन गर्नुहोस् हजुरहरूले। ओम श्री गणेशाय नमः। तपाईँले त्रिशूलहरू देख्न सक्नुहुनेछ। यहाँ बाहुन बाजेले दियोहरू पनि बालिसक्नु भएको रहेछ अलरेडी। र अब हामी मन्दिरदेखि बाहिर निस्किँदैछौँ, गेटबाट बाहिर निस्किँदैछौँ। माथिको साइडबाट रहेछ दुईवटा जस्तो गेट रहेछ यहाँनिर। यहाँ अलरेडी पूजा पाठहरू भइसकेको छ, त्यसै गरेर धुपहरू बलेको देख्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ एकजना बाहुन बाजे बस्नुहुँदो रहेछ यहाँनिर, गाउँघरले नै राख्नुभएको रहेछ यहाँ पूजापाठको लागि। उहाँले पूजापाठ गर्नुहुँदो रहेछ दैनिक रूपमै। र तपाईँले देख्नुहोस् यत्रो ढुङ्गाको पहाड नै छ, यहीँनिर देवीको स्थान रहेछ। र यहाँनिर एउटा साँघो बनाएको रहेछ, यता अर्कोपट्टि तर्नुको लागि, त्यो साँघो तरेर अर्कोपट्टि जान सक्नुहुन्छ। र यहाँबाट मुनि ओह्रालोहरू पनि देख्दो रहेछ, मन्दिरको ओह्रालोहरू। र त्यही माथि नै सिमेन्टेड देवलहरू लगाएर सिमेन्ट अनि फेन्सिङ गरेर बनाएको रहेछ। र अघि यो भित्रबाट खिचेको दैलो चाहिँ यो रहेछ, यो चाहिँ अहिले फिलहाल चाहिँ बन्द छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाको ओह्रालोहरू छ यहाँ मुनितिर, यहाँबाट ढुङ्गाको ओह्रालोहरू छ। अलिक परबाट पनि देखाउने छु म। यहाँनिर तपाईँले ढुङ्गाको ओह्रालो छ, यहाँ बिहान बेलुकीको भजनहरू बज्नुको लागि माइकहरू पनि लगाएको छ। र यो ओह्रालोबाट भित्र देख्न सक्छौँ। र आशा गर्छु हजुरहरूलाई यो भिडियो एकदम मन पर्यो भनेर। हजुरहरूले दर्शन गर्नुभयो, एकदम मन प्रसन्न भयो होला सायद हजुरको पनि यो देवीथानको दर्शन गरेर। र हजुरहरू सबैजना आशीर्वाद बनिरहोस् देवीको हामीमाथि। र हजुरहरूले यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि अरूलाई पनि सेयर गरिदिनु होला यो भिडियो, ताकि अरूले पनि हेर्न सकोस् र उहाँले पनि देवीको आशीर्वाद प्राप्त गरून्।